सेकेन्ड, थर्ड, फोर्थ भन्छ हामीसँग। तपाईँ क्लासमा फर्स्ट के हुनुभयो भन्छ, हामीले फर्स्ट हुनुभयो भन्छ। अर्को के भयो, सेकेन्ड हुनुभयो भन्छ, कसै थर्ड भयो भन्छ। त्यहाँ पनि हो यस्तो, यहाँ पनि त्यही कन्डिसन हुन्छ। यहाँ पनि तपाईँलाई के छ भने तपाईँको चाहिँ ऱ्याङ्क कोरिलेसन, जस्तो कि तपाईँ यदि हाम्रो है एक्चुअल ऱ्याङ्क भनेको मतलब त्यही, यदि तपाईँको क्वेसनमा के 1 2 अगाडि पछाडि जता भए पनि 1बाट सुरु भएको छ भने 2बाट छ, 3 छ, यसो दिएको छ भने यो चाहिँ हाम्रो के हो, एक्चुअल ऱ्याङ्क दिएको हुन्छ। तपाईँको 1बाट सुरु नभएर तपाईँको 12, 20, 25, 22, 35 यसो दिएको छ भने त्यो चाहिँ के हुन्छ भने त्यो चाहिँ एक्चुअल ऱ्याङ्क नदिएको हुन्छ। यो क्वेसन अगाडि पछाडि जता भए पनि 1 2 3 4 यसो लक्ष्य दिएको छ भने यो चाहिँ के हुन्छ भने एक्चुअल ऱ्याङ्क भनेको चाहिँ यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ भने सिम्पल हुन्छ। तपाईँको 1 2 3 4 यसो दिएको छ, अगाडि पछाडि जता भए पनि 1बाट सुरु भएको छ, 2 पनि छ, 3 पनि छ, 4 पनि छ, 5 पनि छ, यसो दिएको छ भने यो ऱ्याङ्क दिएको हो कि यो चाहिँ अब के मान्नुपर्छ, यसलाई चाहिँ फर्स्टमा तपाईँलाई R1 मान्नुपर्छ, ऱ्याङ्क 1 मान्नुपर्छ। जस्तै तपाईँलाई 4 3 5 2 1 दिएको छ। अर्को जो यो छ, यो पनि तपाईँको 1 1 2 छ, 2 छ, 3 छ, 4 5 5 छ, यो चाहिँ R2 मान्नु होला है त। यसलाई चाहिँ हामीले के यो पनि 5 4 3 1 2 दिएको छ, यसरी दुईवटा ऱ्याङ्क दिएको छ। अब हामीले के गर्न सकिन्छ, त्यसमा तपाईँ डी लेखेर R1 minus हामीले के गर्नुपर्छ, R2 गर्नुपर्छ। R1बाट R2 घटाउनुपर्छ। 4 माइनस 5 गर्नु तपाईँको -1 आउँछ, 3 माइनस 4 गर्नु -1 आउँछ, 5 माइनस 3 गर्नु 2 आउँछ, 2 माइनस 1 गर्नु 1 आउँछ, 1 माइनस 2 गर्नु तपाईँको कति आउँछ भने तपाईँको -1 आउने गर्छ। र त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ के हुन्छ भने यसको स्क्वायर गरिन्छ। 1को स्क्वायर भनेको 1, यो 1, यो 4, यो 1। यहाँ चाहिँ के छ तपाईँले ध्यान मैले भनिसकेको छु तपाईँलाई। हेर्ने, यो तिन प्रकारको हुने गर्छ ऱ्याङ्क कोरिलेसन भनेको। एउटा हुन्छ एक्चुअल ऱ्याङ्क दिन्छ, अर्को हुन्छ एक्चुअल ऱ्याङ्क दिन्न, अर्को हुन्छ तपाईँको चाहिँ म तिनटै पाला पाला गरिदिन्छु, तब त्यसो तपाईँलाई बुझ्नुहुन्छ। त्यसपछि अर्को हुन्छ तपाईँको फेरि ऱ्याङ्क के हुन्छ, रिपिट हुन्छ है त। त्यसो तिन प्रकारको हुन्छ। यो चाहिँ के भएको छ भने एक्चुअल ऱ्याङ्क दिएको छ। एक्चुअल ऱ्याङ्क दिएको भनेर कसरी थाहा पाउन सकिन्छ भने तपाईँको यो क्वेसनमा के 1 2 3बाट सुरु भएको छ, 1बाट सुरु भएको छ भने 1 2 3 4 5 6 7 8 यसरी 1बाट सुरु भएको छ भने त्यो ऱ्याङ्क दिएको हुन्छ। अगाडि पछाडि जता दिए पनि 1बाट सुरु भएको छ भने यसलाई चाहिँ के भन्छ, एक्चुअल ऱ्याङ्क गिभनको केस भन्ने गर्छ है त। यदि तपाईँको 1बाट सुरु नभएर तपाईँको 30, 32, 25, 20 यस्तो सुरु भएको छ भने त्यो चाहिँ एक्चुअल ऱ्याङ्क नदिएको हो। म अर्को क्वेसन त्यही गर्छु है त। यो एक्चुअल ऱ्याङ्क भनेको मतलब यो दिएको केस भइहाल्यो है त। ऱ्याङ्क नदिएको केस छ भने चाहिँ ऱ्याङ्क नदिएको के, ऱ्याङ्क दिएको छैन भने चाहिँ तपाईँले के गर्न सकिन्छ भने तपाईँलाई फेरि त्यहाँ चाहिँ तपाईँलाई चाहिँ 1बाट सुरु हुन्न है त। त्यो चाहिँ हामीसँग 1 भयो, अरूबाट सुरु हुन्छ। म अर्को क्वेसन त्यही गरिदिन्छु, पहिला यो बुझ्नु है हामीसँग। र त्यो भएर चाहिँ यहाँ तपाईँको 1बाट सुरु भएको कारणले यो जो एक्स छ नि यसलाई हामीले R1 मान्यौँ, जो अर्को जो वाइ छ नि त्यसलाई पनि हामीले R2 मान्यो, किनकि यो 1बाट सुरु भएको छ। अगाडि पछाडि जता भए पनि यसलाई हामीले के मान्छ, R1 र R2 मान्न पाइन्छ। त्यसरी बुझ्नु होला है तपाईँसँग। यति गरेपछि अब त्यसपछि हामीले डी निकाल्नु होला। डी भनेको R1बाट हामीले के गर्नु पऱ्यो, R2 घटाउनु पऱ्यो हामीसँग है त, दिमागमा राख्नु होला। र त्यसपछि फेरि अर्को चाहिँ हामीले के निकाल्नु पर्छ फेरि डी, अब हामीले यहाँ चाहिँ के निकाल्नु पर्छ भने डी स्क्वायर। डी स्क्वायर भनेको डीको के गर्नु पर्छ तपाईँ यहाँ चाहिँ स्क्वायर गर्नु पऱ्यो है त। दिमागमा तपाईँ कन्सेप्ट राख्नु होला। अब यो तपाईँको फेरि 1को स्क्वायर 1, 1को स्क्वायर 1, 2को स्क्वायर 4, 1को स्क्वायर 1, 1को माइनस 1को स्क्वायर पनि 1 हुन्छ। यो तपाईँको जोड्नु। अब समेसन डी स्क्वायर गर्दा तपाईँको जोड्दा कति आउँछ त, तपाईँको 4 5 6 7 8 आयो। यो कति आयो तपाईँ देख्नु भएको छ नि, यो कति आयो भने हामीले चाहिँ यहाँ चाहिँ ऱ्याङ्क भनेर यो समेसन डी स्क्वायर कति आयो गरे यहाँ चाहिँ 8 आएको छ है हामीसँग। हेर, यति आएपछि अब हामीले के गर्न सकिन्छ भने अब बल्ल हामीले ऱ्याङ्क कोरिलेसन निकाल्न सकिन्छ। ऱ्याङ्क के निकाल्न सकिन्छ यहाँ चाहिँ कोरिलेसन। ऱ्याङ्क कोरिलेसन भनेको चाहिँ तपाईँको आर हुन्छ। यो त्यति खासै इम्पोर्टेन्ट छैन है, तपाईँ हेर्न सक्नुहुन्छ, मैले पहिला भनेको छु त्यति इम्पोर्टेन्ट छैन, तर पुरानो कोर्सको चाहिँ अलिक भन्न सकिनँ, त्यही भएर मैले सिकाइदिएको छु है। र नयाँ नयाँ कोर्सलाई चाहिँ तपाईँलाई अब त्यतिको इम्पोर्टेन्ट छैन, तर पुरानो कोर्सलाई चाहिँ 2 मार्क्समा चाहिँ इम्पोर्टेन्ट छ। तर यो यस्तो यस्तो खालको क्वेसन चाहिँ त्यति आउन्न है यो नयाँ कोर्सलाई चाहिँ। अब यो आएपछि बल्ल हामीलाई ऱ्याङ्क कोरिलेसन निकाल्न पऱ्यो। यो निकाल्दा तपाईँको 1 माइनस तपाईँको है 6 समेसन डी स्क्वायर गर्नुपर्छ। अपरमा तपाईँ के गर्नुपर्छ, एन लेखेर एनको स्क्वायर माइनस 1 गर्नुपर्छ। अब यो फर्मुला है, फेरि कहाँबाट आएन फर्मुला, यो चाहिँ 1को 1 भयो, माइनसको माइनस, 6को 6 भयो, समेसन डी स्क्वायर भनेको यो 8 भइहाल्यो, इन्टु 8 गर्नु हो तपाईँ गर्ने। र एन भनेको गर्ने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ, यो 5 भइहाल्यो। यहाँ पनि 5को स्क्वायर माइनस 1 गर्नु है। त्यसरी यो 1को 1 छुट्टै राख्नु है, यो 1 छुट्टै हो, फेरि तपाईँले माइनस गर्नु, यो दुइटा तपाईँको इन्टु गर्नु, यहाँ कति आउँछ 48 आउँछ।
अब तपाईँले के गर्नुपर्छ भने फर्स्टमा 5को स्क्वायर 25 हुन्छ, 25मा 1 घटाउनु कति हुन्छ? 24 हुन्छ। 24 इन्टु तपाईँले यहाँ चाहिँ 5 गर्नु, यो कति आउँछ? 120 आउँछ। वानको वान भयो, माइनसको माइनस भयो। 48लाई तपाईँले 120ले डिभाइड गर्नु होला, यो 0.4 आउँछ। यो तपाईँको घटाउनु भयो भने कति आउँछ? 0.6 आउँछ। यो तपाईँको के भयो भने यो तपाईँको चाहिँ ऱ्याङ्क नदिएको केस भयो है, एक्चुअल सरी ऱ्याङ्क दिएको केस भयो, एक्चुअल ऱ्याङ्क is given. अब म तपाईँलाई अर्को केस पनि गर्छु, त्यसमा चाहिँ तपाईँ के हुन्छ भने एक्चुअल ऱ्याङ्क चाहिँ दिन्न। अब एक्चुअल ऱ्याङ्क नदिएको भनेको म त तपाईँलाई भनिसकेको छु। एक्चुअल ऱ्याङ्क दिएको कसरी थाहा पाउन सकिन्छ अरे? 1 2 3 भयो, वानबाट सुरु हुन्छ तपाईँको, 1 2 3बाट सुरु हुन्छ। एक्चुअल ऱ्याङ्क नदियो भने चाहिँ तपाईँको चाहिँ वानबाट सुरु हुन्न। जस्तै तपाईँ एउटा क्वेसन देखाइदिइहाल्छु ल, तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा अगाडि है त। ल, कहाँ छ भने यहाँ तपाईँ देख्नु भएको छ नि, फाइन्ड the 2061 सालमा सोधेको पार्ट सीमा फाइन्ड the, तपाईँ यहाँ प्रश्नमा के सोधिरहेको छ भने यहाँ सोधिरहेको तपाईँ यहाँ चाहिँ ऱ्याङ्क कोरिलेसन भनेको छ फ्रम the following data गरे of the age of wife and husband. तपाईँ हेर्न सक्नुहुन्छ एज अफ हस्बेन्डलाई त तपाईँको देख्नु छ नि 23, 27, 28, 29, 30, 31, 33, 35, 36, 39 दिएको छ। यो 21, 22, 23, 24, 25, 26, 28, 29, 30 र 32 दिइरहेको छ। यसरी हामीले हेर्न सकिन्छ यो कुनै क्वेसनमा तपाईँलाई कतै पनि है तपाईँलाई हेर्न सक्नुहुन्छ यहाँ चाहिँ वानबाट सुरु भएको छैन। अब वानबाट सुरु भएको छैन भने चाहिँ हामीले के गर्न सकिन्छ भने यो ऱ्याङ्क नदिएको केस हो है त। वानबाट सुरु भएको छ भने त्यो चाहिँ ऱ्याङ्कबाट दिएको हुन्छ, यो वानबाट सुरु भएको छैन कि त्यो ऱ्याङ्क नदिएको केस हो। त्यो भएर चाहिँ हामीले सबैभन्दा पहिला हामीले यहाँ अब यो चाहिँ हेर, अब यो चाहिँ अघि तपाईँमा अब बी नम्बरको केस है त, अघि चाहिँ ऱ्याङ्क दिएको थियो अरे। अब तपाईँ यहाँ के लेख्नुपर्छ, तपाईँ यहाँ चाहिँ when actual rank is not given, यदि तपाईँलाई एक्चुअल ऱ्याङ्क दिएको छैन भने, है, अघि चाहिँ एक्चुअल ऱ्याङ्क दिएको थियो अरे, अब एक्चुअल ऱ्याङ्क नदिएको केसमा 2061 मान्यो है त। ल, यहाँ एज अफ हस्बेन्ड र एज अफ वाइफ दिएको छ क्या नि, एउटालाई हामीले एक्स मानौँ, एउटा हामीले वाइ मानौँ है त। मान ल, एउटा चाहिँ मैले एक्स भनेर लेखौँ है त। कति छ यहाँ चाहिँ 23 दिएको छ, 27 दिएको छ, 28 दिएको छ, 29 छ, 30 दिएको छ, फेरि 31 दिएको छ, फेरि 33 दिएको छ, त्यसपछि फेरि 35 दिएको छ, फेरि 36 दिएको छ, फेरि 39 दिइरहेको छ। यो चाहिँ तपाईँ एउटा एक्स मानेको चाहिँ, अर्को चाहिँ तपाईँलाई म के मान्छु भने वाइ मान्छु, तपाईँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले के मान्यो, वाइ मान्यो। ल, यो तपाईँ दिएको छ 21, 22, 23, 24, 25, 26, 28, 29, 30 र 32 दिएको छ। यहाँ तपाईँलाई कतै पनि ऱ्याङ्क दिएको छैन, वानबाट सुरु भएको छैन, त्यही भएर चाहिँ यो ऱ्याङ्क नदिएको केस हो। अघिको क्वेसनमा चाहिँ तपाईँलाई वानबाट सुरु भएको थियो, त्यो चाहिँ ऱ्याङ्क दिएको केस भयो। यो चाहिँ तपाईँको ऱ्याङ्क नदिएको केस भयो है, ऱ्याङ्क दिएको छैन यो क्वेसनमा चाहिँ। त्यो भएर चाहिँ तपाईँको चाहिँ यो एक्स मान्यो, यसलाई वाइ मान्यो। अब हामीले ऱ्याङ्क त छैन, जबकि हामीलाई त के चाहियो, आर वान र आर टू नै चाहियो। अब कसरी दिने त? दिनुमा चाहिँ तपाईँले अघि भर्खर मैले भनिसकेको छु, यहाँ ठ्याक्क तपाईँको वानबाट सुरु भएको थियो, सजिलो भयो। यो त 1 2 2 त छैन हामीसँग। त्यस्तो खाले केसमा अब हामीले 1 2 3 आफै दिन पऱ्यो, आफै आफै त्यसको नम्बर दिन पऱ्यो। मलाई कसरी दिनु भयो, सबैभन्दा जो ठुलो भ्यालु हुन्छ नि त्यसलाई हामीले 1 भन्न पऱ्यो। जस्तो कि यहाँ हेर त 39, यो 39 तपाईँको के भयो, 1 मानिन्छ। त्यसपछि अर्को ठुलो कुन छ, यो 36 छ, यसलाई 2 मानिन्छ। अर्को छ 3 मान्यो, फेरि यो छ, फेरि यसलाई कति 4 मान्यो, फेरि यो छ, फेरि 5 मान्यो, यो कति छ 6 मान्यो, यो कति छ 7 मान्यो, यो 8 मान्यो, यो 9 मान्यो, यो तपाईँको 10 मान्यो। यहाँ पनि सबैभन्दा ठुलो कति दिएको छ, यो पनि यही छ, यहाँ पनि 1 मान्यो, 2 3 4, यो पनि 5 भयो, यो 6 भयो, 7 भयो, 8 भयो, 9 भयो, 10। यहाँ त लगभग लगभग तपाईँको के हो नि तलपट्टि लस्करै दिएको रहेछ, तर सधैँ यस्तो नै हुन्छ नसोध्नु होला, कहिले कहिले तल माथि नै हुनसक्छ। यो कुनै यता 1, यता 2, यता 3, यता 4 यसरी हुनसक्छ है। यो चाहिँ तपाईँहरूले लस्करै मिलेको रहेछ, तपाईँ हेर्नुहोस् यसो बुझ्नु होला। अर्को कुनै क्वेसन छ भने म भेट्यो भने तपाईँलाई भन्छु भनेको, पक्कै यो कतै छ र, 1 30 20 25 25, यहाँ पनि एउटा रहेछ नि, यो अब अर्को क्वेसन गरिदिन्छु है ल। 40 70 20 80 125, ल यहाँ अर्को क्वेसन रहेछ, म भेट्यो भने त ल। अर्को क्वेसन ल यहाँ छ हामीसँग। त्यसपछि तपाईँले यहाँ डी निकाल्नु होला। डी भनेको तपाईँले आर वानबाट आर टू गरिन्छ हामीसँग, यहाँ डी स्क्वायर गरिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ 10मा 10 घटायो 0, यो 0, यो 0, सब 0 आयो चाहिँ, यो सब 0 आयो चाहिँ होइन त। त्यो यो पनि सबै के हुन्छ, 0 नै हुन्छ तपाईँको, झन् सजिलो रहेछ यो चाहिँ है त। यसरी तपाईँ यसरी यति गरेपछि अब हामी चाहिँ यसको चाहिँ आर निकाल्छ नि, हामीसँग ऱ्याङ्क कोरिलेसनको आर निकाल्छ। 1 माइनस 6, यो पनि तपाईँको जिरो आउँछ। समेसन डी स्क्वायर पनि कति आयो? जिरो आयो। 6 इन्टु समेसन डी स्क्वायरको अपन तपाईँको एन, एन स्क्वायर माइनस कति हुन्छ? 1 गर्नुभयो भने यो 1को 1 भयो, 6को 6 भयो, जिरो भयो हामीसँग भयो। 10 र 10को स्क्वायर माइनस 1 गर्नुभयो भने यो 1 र जिरो आउँछ गऱ्यो अनि र एन्सर पनि कति आउँछ यहाँ? जिरो आउने भयो। सरी, 1 आउने भयो, सरी, 1 आउने भयो। जिरोमा 1 घटायो, 1 आयो। त्यो एन्सर पनि यहाँ कतिको छ? यहाँ 1 दिइराखेको तपाईँ हेर्न सक्नुहुन्छ। र यो सिम्पल खाले छ क्या नि। म आज एउटा क्वेसन यस्तो खाले गरिदिन्छु है। यहाँ चाहिँ तपाईँ के भयो भने सिधै 1बाट 2 लास्टको तलबाट सुरु भएको छ। अब अगाडि पछाडि भएको एउटा क्वेसन तपाईँलाई गरिदिन्छु है ल। यदि कन्फ्युज हुनुभएको छ, यहाँ चाहिँ डी स्क्वायर जिरो आएको र म डी स्क्वायर जिरो नआउने खाले एउटा क्वेसन गरिदिइहाल्छु ल। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कहाँ दिएको छ भने तपाईँलाई चाहिँ यहाँ चाहिँ है, यहाँ हेर है, 2060 सालमा सोधेको। यहाँ पनि ऱ्याङ्क कोरिलेसन भनेर सोधेको छ। यो एउटा एक्स भयो, एउटा वाइ भयो। ल, मैले लेखिदिइहाल्छु ल, 2060मा जाउँ ल। यहाँ तपाईँलाई एउटा एक्स दिएको छ। एक्स तपाईँको यहाँ चाहिँ कति कति दिएको छ त्यो चाहिँ 30, 50, 90, त्यसपछि 25, 75 है त। त्यसपछि कति दिएको छ? 75 पछि यहाँ फेरि 120, 128, 135, फेरि तपाईँको 20, फेरि 40 दिएको छ। अब यो चाहिँ अर्को वाइ दिएको छ। अर्को वाइ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि 40, 60, 70, 20, 80, 125, 130, 140, यो 90, अब यहाँ कति आएको छ? 85 आएको छ। दिनुभएको छ यसरी। यति गरेपछि अब हामीले यहाँ पनि तपाईँको के गर्नु पऱ्यो? ऱ्याङ्क आफै दिन पऱ्यो। यदि तपाईँको R1 र R2बाट सुरु, 1 2 3बाट सुरु भएको छ त्यो ऱ्याङ्क दिएको केस हुन्छ करे। तर 1 2बाट सुरु भएको छैन भने हामीले त्यसलाई ऱ्याङ्क आफै दिनुपर्छ। ऱ्याङ्क 1 ऱ्याङ्क 2 भनेर हामीले आफै मान्नुपर्छ है त। मान्दा तपाईँ यहाँ सबैभन्दा ठुलो हेर्ने, यहाँ सबैभन्दा ठुलो भनेको 135 हो, यसलाई हामीले 1 मानिन्छ। त्यसपछि अर्को कुन छ? 128 छ, यसलाई हामीले के मानिन्छ? 2 मानिन्छ। त्यसपछि अर्को कति छ? 120 छ, यसलाई हामीले 3 मानिन्छ। त्यसपछि अर्को कति दिएको छ सबैभन्दा ठुलो? त्यसपछि हेर्नु त यहाँ चाहिँ खोज्यो हामीसँग। त्यसपछि कति छ? 90 छ, यसलाई हामीले कति मानिन्छ? 4 मानिन्छ। त्यसपछि 75 छ, यसलाई हामीले कति मानिन्छ? 5 मानिन्छ है त। त्यसपछि 175 पछि तपाईँको कुन छ फेरि? तपाईँको 30, 40, 50 छ छैन, यो 50 छ, यसलाई के मानिन्छ? 6 मानिन्छ। 50 पछि छ 40 छ, यसलाई हामीले के मानिन्छ? 7 मानिन्छ। त्यसपछि कति छ तपाईँ? 30 छ, यसलाई चाहिँ हामीले के मानिन्छ? 8 मानिन्छ। त्यसपछि 25 छ, यसलाई हामीले के मानिन्छ? 9 मानिन्छ। त्यसपछि 20 छ, यसलाई हामीले के मान्छ? 10 मानिन्छ। यसरी सबै ठुलोदेखि सानो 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 गर्दै जानु, त्यसको हिसाबले ऱ्याङ्क छुट्याउनु आफै नै। अब यहाँ पनि जाऊँ, यहाँ पनि सबैभन्दा ठुलो भनेको 140 हो, यो तपाईँको 1 भयो। त्यसपछि 130 हो, यो 2 भयो। त्यसपछि 125 हो, हाम्रो 3 भयो। त्यसपछि 90 हो, यो तपाईँको 4 भयो। त्यसपछि तपाईँको 80 हो, यो तपाईँको 5 भयो। होइन, सरी, 85, सरी, 85 भयो। यो त 5 भयो है त। र चाहिँ 80 हो, यो तपाईँको 6 भयो है त। ल, फेरि त्यसो 70 हो, यो तपाईँको 6 पछि कति भयो? 7 आउँछ। त्यसपछि 60 भयो, यो तपाईँको कति आउँछ? फेरि तपाईँको 8 आउने भयो। त्यसपछि अब कुरो 40 बाँकी छ, यो तपाईँको के भयो? 9 भयो। यो 20 पछि कति भयो? 10 भयो। यस्तो तपाईँको ऱ्याङ्क छुट्याउनु होला। ऱ्याङ्क छुट्याएपछि बल्ल तपाईँको डी बराबर R1 minus R2 गरिन्छ, यो तपाईँको डी स्क्वायर गरिन्छ है त। 8मा 9 घटाए -1, 6मा 8 घटाए -2, 4मा 7 घटाए कति आउँछ? -3 है त। 9मा 10 घटाए कति आउँछ? -1, 5मा 6 घटाए फेरि -1, 3मा 3 घटायो 0, 2मा 2 घटायो 0, 1मा 1 घटायो 0, 10मा 4 घटायो 6 है त, 7मा 5 घटायो 2 आयो। त्यसपछि यहाँ पनि तपाईँको 1को स्क्वायर 4 9 1 1 0 0 0 भयो, यो 36 भयो, यो तपाईँको कति भयो? 4 भयो। यहाँ तपाईँको समेसन डी स्क्वायर भने तपाईँको जोड्नु है त, कति आउँछ तपाईँको यहाँ पनि 1 plus 4 plus 9 plus 1 plus 1 plus 36 plus 4 तपाईँको जोड्नु है कति आउँछ यहाँ चाहिँ 56 आउने भयो। यति गरेपछि तपाईँको अब यहाँ चाहिँ आर निकाल्न पर्यो, 1 माइनस 6 समेसन डी स्क्वायरको अपनमा एन, एन स्क्वायर माइनस 1 गर्न पऱ्यो करे, 1को 1 भयो, 6को 6 भयो, डी स्क्वायर भनेको यहाँ 56 दिएको छ, एन भनेको गन्दा यहाँ कति छ? 10वटा छ, त्यो भएर चाहिँ 10 10को स्क्वायर माइनस 1 गर्नु है त। ल, यहाँ फेरि तपाईँको 1को 1 भयो, माइनसको माइनस भयो, यो तपाईँले अब इन्टु गर्नु होला। इन्टुको तपाईँको 3 3 6 भयो हामीसँग, यो 10को स्क्वायर 100 हुन्छ, 100मा 1 घटायो भने 99 हुन्छ, इन्टु 10 गरेपछि कति आउँछ? 990 आउने भयो, 1को 1। अब 336लाई 990ले तपाईँले डिभाइड गर्नु होला, यो तपाईँको 0.33 तपाईँको कति आउँछ भने 3 3 4 मान्नु है त। ल, फिक्स टूमा मान्नु होला, 3 4 मान्नु होला। अब यो तपाईँ घटाउनु है त, 1 माइनस 0.34 तपाईँले घटाउनु होला, यो कति आउँछ? 0 पोइन्ट यहाँ 66 आउँछ। यसरी हामीले तपाईँ हेर्न सक्नुहुन्छ है।
यसरी आन्सर आउँछ। यो के भयो तपाईँको ऱ्याङ्क कोरिलेसन भयो होइन। अघि चाहिँ तपाईँ दिमागमा भनेको भन्छु तपाईँलाई, यदि तपाईँको वानबाट सुरु हुन्छ भने त्यो चाहिँ ऱ्याङ्क कोरिलेसन दिएको हो। यदि तपाईँको वानबाट सुरु नभएर अरू कुनै नम्बरबाट सुरु आएको छ, त्यो ऱ्याङ्क दिएको हुन्न। त्यस्तो केसमा ऱ्याङ्क हामीले आफै दिनपर्छ। यो दोस्रो कन्डिसन भयो। अब तेस्रो कन्डिसनतिर जान्छु। तेस्रो कन्डिसन चाहिँ के हुन्छ भने हाम्रो तपाईँको के यो नम्बर के नम्बर हुन्छ नि, त्यहाँ पनि ऱ्याङ्क त दिन्न, यो नम्बर हुन्छ नि रिपिट हुन्छ कि। मतलब तपाईँको जस्तो कि 28 दुईचोटि दिला गरे, 29 दुईचोटि दिला गरे अथवा 33 तिनचोटि दिला गरे, यस्तो रिपिट हुन्छ। अब मतलब कुनै पनि नम्बरहरू जो तपाईँको रिपिट हुन्छ नि हो, त्यो चाहिँ अब त्यस्तो खाले केसमा हामीले के गर्ने त अब त्यो बुझ्नु पऱ्यो। अब ल हेर जम्मा अब जस्तो कि त्यसको चाहिँ अब हल्का सा छुट्टै हुन्छ। अब तेस्रो कन्डिसन जाम, when rank is तपाईँ यहाँ के भन्छ रिपिटेड। ऱ्याङ्क के हुन्छ जब रिपिट हुन्छ है त। जस्तो कि तपाईँ एउटा क्वेसन देखाइदिइहालौँ, ऱ्याङ्क रिपिट भएको केस है त। ल यस्तो खालको क्वेसन यहाँ ओल्ड थुप्रै छ। म कुन क्वेसन गरिदिन्छु भने खै ल भेटिहाल्यो। तपाईँले यहाँ हेर्न सकिन्छ। तपाईँ एउटा क्वेसनमा यहाँ तपाईँ रिपिट भएको क्वेसन तपाईँ यहाँ गरेर देखाउन गइरहेको छु है त। अब कुन क्वेसन गरिदिन्छु तपाईँलाई यहाँ चाहिँ म तपाईँलाई गरिदिन्छु यो 2062को गरिदिन्छु। ल हेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ क्वेसनमा के फाइन्ड the rank correlation तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ के छ एक्स र वाइ दिएको छ 54, 57, 61, 64, 64, यो 64 दुईवटा भयो, 72, 72 यो दुईवटा भयो, 79, 86, 89 दिएको छ। अर्को 31, 36, 50, 60, 83, 93, 90, 85, 99, 120। यहाँ चाहिँ रिपिट भएको छैन है त, यहाँ चाहिँ रिपिट भएको छैन, जस्ट माथि मात्रै रिपिट भएको छ। ल यो गऱ्यौँ है त, तपाईँ हेर्न सक्नुहुन्छ। अब मैले जस्तै एउटा इक्जाम्पल दिउँ ल, ऱ्याङ्क है 2062को है त। ल ओल्ड यो एक्स दिएको छ, ल एक्स दिएको छ, 54 दिएको छ, 57 दिएको छ, 61 दिएको छ, 64 दिएको छ, 64 दिएको छ, 72 दिएको छ, 72 दिएको छ, 79 दिएको छ, 86 दिएको छ, 89 दिएको छ। यहाँ फेरि वाइ जाम, फेरि यो 31 दिएको छ, 36 दिएको छ, यो 50 दिएको छ, 60 दिएको छ, 83 दिएको छ, 93 दिएको छ, 90 दिएको छ, 85 दिएको छ, 99 दिएको छ, फेरि 122 दिएको छ। ल जाऊँ है त। अब यसलाई पनि हामीले के दिनु पऱ्यो भने तपाईँको ऱ्याङ्क दिनु पऱ्यो। अब यसको चाहिँ हल्का सा बुझ्नुपर्छ, तपाईँ ध्यानले हेर्नु सबजनाले। अब यहाँ के बुझ्न पर्छ भन्दाखेरि तपाईँको अब फर्मुला पनि तपाईँको यहाँ चेन्ज हुन्छ हेर। अब फर्मुला पनि है त हल्का सा यसो रिपिट भएको केसमा हाम्रो फर्मुलाहरू चेन्ज हुने गर्छ, त्यो दिमागमा तपाईँले राख्नु होला। अब सबैभन्दा पहिला सबै तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सबै ठुलो भ्यालु हामीले यहाँ खोज्यो भने कि यहाँ है त सबै ठुलो हामीले हेऱ्यो भने यहाँ कति छ 89 छ, मैले यसलाई के मान्यौँ 1 मान्यौँ। ल फेरि कति छ 86 दिएको छ, यसलाई मैले के मान्यौँ 2 मान्यौँ। त्यसपछि 79 दिएको छ, यसलाई के मान्यौँ मैले 3 मान्यौँ। र त्यसपछि कति छ 72 70, यहाँ दुईवटा 72 छ है, 1 2 3 त भयो। अब मलाई 4 माने त के छ यो पनि 72मा छ, यो पनि दुईवटा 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 72 छ, मतलब दुईवटा तपाईँको 4 भयो। भने तपाईँ अब यस्तो खाले केसमा तपाईँ के गर्नुपर्छ भने है 1 2 3 है यो रिपिट भयो के, अब रिपिट कुन कुन नम्बरमा रिपिट भएको छ त्यो हेर्नुपर्छ। 1 2 3 त भइसक्यो, यो रिपिट भएको नम्बर के रहेछ तपाईँ एउटा 4मा एउटा 5मा, यो दुईवटा रिपिट भएको छ नि, त्यो भएर तपाईँको 4 र 5 जोड्ने र यसको बिचको निकाल्ने, एभरेज निकाल्ने। 4 र 5 जोड्यो भने तपाईँको कति आउँछ तपाईँको बुझ्नु चाहिँ 4 5 किन भएको 1 ऱ्याङ्क 2 ऱ्याङ्क 3 ऱ्याङ्क भइसकेको छ। यो 72 र 72 भनेको कहाँ कहाँ पर्छ, एउटा 4 एउटा 5मा पर्छ। त्यही भएर चाहिँ रिपिट भएको केसमा तपाईँको यहाँ दुईवटा जोडिन्छ होइन। 5 कुन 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 ऱ्याङ्कमा रिपिट भएको, एउटा 4मा रिपिट भएको एउटा 5मा रिपिट भएको, त्यो चाहिँ 4 र 5 जोड्नु पऱ्यो। तपाईँको कति हुन्छ यहाँ 7 भयो, 9 भयो, 9 फेरि तपाईँ 2ले डिभाइड गरेर कति हुन्छ तपाईँ यहाँ चाहिँ 4.5 4.5, यसको एभरेज राख्नुपर्छ है। तर पनि म तपाईँ यहाँ हामी त यहाँ लेख्दा पनि यसको M1 भयो, M1 मान्नुपर्छ। M1 भनेको यसको रिपिट भएको, यहाँ कतिचोटि रिपिट भएको छ, दुईचोटि रिपिट भएको छ, त्यो भएर चाहिँ यसलाई M1 राखेर दुईचोटि लेख्नु होला। यदि तपाईँको 72 72 7 तिनवटा 72 भएको फेरि तपाईँले फेरि M1 भनेको यहाँ 3 लेख्न पर्थ्यो है, तिनचोटि रिपिट भएको 3 लेख्न पर्छ, दुईचोटि रिपिट भएको दुईचोटि दुईवटा दुई लेख्नु पर्छ। हामीसँग हेर अब है 1 पनि भयो, 2 पनि भयो, 3 पनि भयो, 4 र 5 पनि भयो। 4 र 5को चाहिँ एभरेज राखेको हामी यहाँ चाहिँ हामीसँग। त्यसपछि अर्को कुन छ तपाईँको हाइएस्टमा फेरि 64 64, यो दुईवटा रहेछ, यो 64 यो 60, यहाँ पनि रिपिट भएको छ। यो रिपिट भएको नम्बर पनि कुन कुन हो त त्यो बुझ्न पऱ्यो। यो रिपिट भएको नम्बर तपाईँको 4 5 त भइसकेको छ, यो कुन कुनमा रिपिट भएको छ, एउटा 6मा रिपिट भएको छ, एउटा 7मा रिपिट भएको छ भने तपाईँले अब 6 र 7 जोड्न पऱ्यो। 6 र 7 जोड्दा तपाईँको कति आउँछ 13 आउँछ। 13 तपाईँ 2 डिभाइड गर्नु कति आउँछ तपाईँको 6.5 6.5 आउँछ। फेरि यो पनि अर्को M2 भयो, फेरि M2 पनि कति छ? दुईचोटि रिपिट भएको छ, यो पनि 2 भयो हामीसँग यसरी है त। त्यसपछि 7 भइसक्यो, त्यसपछि यो 8 भयो हामीसँग, यो 9 भयो हामीसँग, यो चाहिँ 10 भयो हामीसँग यसरी है त। यो ठ्याक्कै रिपिट भएको चाहिँ कुन कुन नम्बरमा रिपिट भएको छ, त्यो नम्बरको तपाईँले चाहिँ एभरेज निकाल्नुपर्छ। त्यो दुईवटा जोडेर दुईले डिभाइड गर्नु। यदि तिनवटा छ भने तिनवटा जोडेर फेरि तिनले डिभाइड गर्नुपर्छ है त। यो यसमा चाहिँ तपाईँको कता पनि रिपिट छैन, यो हाइएस्ट भयो, यो 1 भइसक्यो हामीसँग, यो 2 भयो, 93, यो 3 भयो, 390, यो 4 भयो, 85, यो 5 भयो हामीसँग नि। त्यसरी 83, यो 6 भइहाल्यो, 67 भयो, 58 भयो, 36 तपाईँको 9 भयो र 31 तपाईँको कति भयो? 10 भयो। यति गरेपछि बाँकी तपाईँको डी भनेको R1 minus R2 गर्न पऱ्यो, यहाँ डी स्क्वायर गर्न पऱ्यो। 10मा 10 घटायो 0, 0को स्क्वायर 0, 9मा 9 घटायो 0, 0 स्क्वायर 0 भयो, 8मा 8 घटायो 0, 0को स्क्वायर 0 भयो, 6.5मा 7 घटायो भने -0.5 आउँछ, यसको 0.25 आउँछ। 6.5मा 6.6 घटायो भने 0.5 आउँछ, यो पनि 0.25 भयो हामीसँग। 4.5मा 3 घटायो भने 1.5 आउँछ, यसको 2.25 आउने गर्छ हामीसँग। 4.5मा 4 घटायो भने 0.5 आउँछ, यो 0.25 आउने भयो। 3मा 5 घटायो भने -2 आउँछ, यो तपाईँको 4 भइहाल्यो। 2मा 2 घटायो भने 0 आउँछ, यो 0 भयो। 1मा पनि 0 आउँछ, यो पनि 0 भयो हामीसँग यसरी है त। समेसन डी स्क्वायर भनेको तपाईँको कति आउँछ अब? यहाँ चाहिँ 0.2, sorry, 0.25 plus 0.25 plus 0 plus तपाईँको यहाँ चाहिँ के हुन्छ? 2.25 plus 0.25 plus 4 हामीसँग तपाईँको जोड्नु होला, यो कति आउँछ भने 7 आउँछ। यति निकालेपछि अब बल्ल अब हामीले है यो M1 M2 तपाईँलाई थाहा होला करे, 72 दुईचोटि रिपिट भए 2 लेखेको, 64 पनि तपाईँको दुईचोटि रिपिट भए 2 लेखेको। अब यसको चाहिँ तपाईँको फर्मुला चाहिँ अब हल्का सा छुट्टै हुन्छ, सरी, are निकाल्ने फर्मुला चाहिँ 1 माइनस किन छुट्टै हुन्छ भनेको कि यहाँ तपाईँको रिपिट भएको छ, रिपिट भएको केसको ऱ्याङ्क निकाल्ने फर्मुला चाहिँ छुट्टै छ। 1 लेखिन्छ तपाईँ, यहाँ चाहिँ 6 लेखिन्छ, त्यसै ब्राकेटमा है समेसन डी स्क्वायर गर्नु होला, फेरि प्लस यो एउटा M1 छ नि, यो M1, फेरि ब्राकेटमा फेरि M1को स्क्वायर माइनस 1 गर्नु होला, यसको चाहिँ अपरमा 12 हुन्छ, यो M1को पालो भयो। फेरि प्लस गर्नु, फेरि M2, फेरि M2को पनि स्क्वायर माइनस 1 गर्नु होला, यहाँ पनि तपाईँको 12 हुन्छ। यो ब्राकेट क्लोज गर्नु त्यसमा यहाँबाट फेरि त्यसपछि यसको होल अपन फेरि तपाईँको एन स्क्वायर माइनस 1 गर्नुपर्छ है त। यो किन यस्तो गएको? रिपिट भएको केसमा यसरी हुन्छ, ख्याल राख्नु। यहाँ अझै यसमा अझै यहाँ तपाईँको अर्को पनि एम हुने भए यहाँ अझ एउटा प्लस गर्नुपर्छ पछाडि है त। यहाँ छैन गरे दुईचोटि मात्रै रिपिट भएको छ, दुईवटा मात्रै लेखेको हुन्छ है त। यहाँ दुई दुई किनेको त छ नि, 72 दुईचोटि 72 आएको यहाँ 2 लेखेको, 64 पनि दुईचोटि आयो यहाँ 2 लेखेको, तिनचोटि आउने भए 3 लेख्न पर्थ्यो है एममा। फेरि यति गरेपछि यो 1को 1 भयो, माइनसको माइनस भयो, 6को 6 भयो, यो समेसन डी स्क्वायर भनेको 7 आएको छ, 7 लेखौँ, प्लसको प्लस भयो, M1 भनेको 2 दिएको छ, 2, यहाँ पनि 2को स्क्वायर माइनस 1 गर्नु होला, यो 12को 12 अनि प्लसको प्लस, यो पनि यहाँ यो पनि 2 छ, यो पनि 2 लेख्नु होला, यहाँ पनि 2 स्क्वायर माइनस 1 गर्नु होला, यहाँ पनि तपाईँको 12 राख्नु होला, यो ब्राकेट क्लोज गर्नु यसरी। यहाँदेखि ओपनमा फेरि कति छ यो चाहिँ 10 है नि, 10 10को स्क्वायर माइनस 1 गर्नु। यति गरेपछि यो 1को 1 भयो, माइनसको माइनस, 6को 6 भयो। अब भाइ जाऊँ, यो 7को 7 भयो, प्लसको प्लस गर्नु होला। 2को स्क्वायर कति हुन्छ? 2को स्क्वायर तपाईँको 4 हुन्छ, 4मा 1 गर्दा कति हुन्छ? 3 हुन्छ, 3 इन्टु 2 गर्दा 6 भयो, 6लाई 12ले भाग गर्दा कति आउँछ? 0.5 आउँछ। प्लस यो पनि त्यही हो, 2को स्क्वायर 4 हुन्छ, 4मा 1 घटाए 3 हुन्छ, 3 इन्टु 2 गर्दा 6 हुन्छ, 6लाई 12ले भाग गर्दा पनि कति आउँछ? 0.5 नै आउनु भयो यसरी। र अपरमा चाहिँ 10को स्क्वायर 100 हुन्छ, 100मा 1 घटाए 99 हुन्छ, इन्टु 10 गर्दा 990 हुने भयो। त्यसपछि 1को 1 माइनसको माइनस 6 इन्टु 7मा 0.5 0.5 जोड्यो भने कति आउँछ? 8 आउँछ, यो तपाईँको 990 नै भयो। त्यसपछि यो 1को 1 भयो, माइनसको माइनस भयो, 8, अब यो कति हुन्छ? 8 छक्क 48 हुन्छ, 48लाई तपाईँको 990ले डिभाइड गर्नु होला, तपाईँको कति आउँछ त है त, दिमाग राख्नु पऱ्यो। यो तपाईँको 0 पोइन्ट होइन र हो, यो चाहिँ कति आउँछ? 0 पोइन्ट तपाईँको 4 फिक्स दिमाग राखौँ है त, 0.048 आउने भयो हामीसँग नि त। अब तपाईँ घटाउनु यहाँ चाहिँ 1 माइनस 0.048 राख्नु होला, यो कति आउँछ? 0.952 आउने भयो। तपाईँ हेर्न सक्नुहुन्छ एन्सर पनि 0.952 आइरहेको छ। यसरी हामीले के गर्न सकिन्छ भने हामीले चाहिँ यो रिपिट भएको क्वेसनलाई हामीले सल्भ गर्न सकिन्छ है त। यदि तपाईँलाई यो रिपिट भएको क्वेसनमा यदि कन्फ्युज हुनुभएको छ भने ल तपाईँलाई म आज एउटा क्वेसन गरिदिन्छु, रिपिट यदि कतै कन्फ्युज भएको छ भने भर्खर म खोजौँ। तपाईँलाई मैले भनिरहेको छु है, तपाईँ यो त्यति धेरै चाहिँ इम्पोर्टेन्ट चाहिँ छैन, किनभने त्यति खासै चाहिँ यो हाम्रो आउने चाहिँ चलन छैन है त एक्जाममा चाहिँ, त्यो भएर चाहिँ त्यति इम्पोर्टेन्ट चाहिँ छैन। ल म आज एउटा क्वेसन गरिदिन्छु, ल तपाईँ रिपिट भएको छ भने ल तपाईँ हेर्न सक्नुहुन्छ है। अब कुन क्वेसन गरिदिन्छु भने म तपाईँलाई चाहिँ अब चाहिँ यो 2000 यो सरी 2072को ओल्ड गरिदिन्छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि तपाईँलाई के को the rank correlation निकाल्न पठाएको छ फ्रम the following डाटाबाट। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईँको मार्क्स भनेर तपाईँको 20 30 40 50 40 40 50 60 70 80 दिएको छ, 10 15 20 20 दिएको छ, 18 25 30 40 दिएको छ है त। यो मार्क्स इन स्टेटिस्टिक्स भनेको एक्स भइहाल्यो, यो चाहिँ वाइ भइहाल्छ है त। ल सुरुमा तपाईँ 2072को ओ लेखौँ है त। ल एउटा हामीले एक्स मान्नु होला, एक्स हामीले यहाँ चाहिँ 20 30 40 40 तपाईँको 50 60 70 80 दिएको छ। अर्को हामीले वाइ मान्नु होला, यो 10 15 20 20 18 25 30 र 40 दिएको छ। अब यसलाई चाहिँ हामीले ऱ्याङ्क मान्नु है त, यसरी R1 र R2 मान्नु होला। R1 भनेको तपाईँको यहाँ सबैभन्दा ठुलो 80 छ, यो 1 भयो, यो 70 छ, यो 2 भयो, यो 6 छ, 3 भयो, यो कति भयो, यो चाहिँ तपाईँको 4 भयो। त्यसपछि फेरि तपाईँको 1 2 3 4 त भयो, त्यसपछि कुन छ 40 40 दुईवटा 40 भयो। यो 40 40 कतिमा पऱ्यो त, 1 2 3 4 त भइसकेको छ, यो 40 5मा पर्छ, यो 40 6मा पर्छ। भनेपछि तपाईँको अब यो दुइटाको 5 र 6को यहाँ एभरेज लेख्न पऱ्यो। 5 र 6 जोड्दा कति हुन्छ, 11 हुन्छ। 11मा तपाईँको दुईले भाग गर्नु, दुईले किन भाग गर्ने, किन दुईवटा त्यहाँ दुईवटा छ त्यो भएर कति हुन्छ तपाईँको 11मा 5 5.5 हुन्छ, यो पनि 5.5 हुने भयो। त्यसपछि तपाईँको फेरि 6 भइसक्यो, यो 7 भइहाल्यो, यो तपाईँको 8 भयो। अब यहाँ जाउँ है त, यो तपाईँको के भयो, यसको M1 भनेको 2 आयो, किनकि दुईचोटि रिपिट भएको छ। यहाँ जाउँ फेरि, यहाँ पनि तपाईँको हाइएस्ट भनेको 40 छ, यो 1 भयो, यो तपाईँको 2 भयो, 3 भयो होइन त। 3 आएपछि 20 20 दुईवटा छ, यो 20 कहाँ कहाँ पर्छ, 20 यो है 3सँग भइसक्यो। त्यसपछि तपाईँ यहाँ चाहिँ पर्छ भने यो 24मा पर्छ, यो 25मा पर्छ। अब 4 र 5 जोड्ने, 4 र 5 जोड्दा कति हुन्छ, 9 हुन्छ। 9लाई 2ले डिभाइड गर्नु कति आउँछ, यो पनि तपाईँको यो 4.5 आउँछ, यो पनि 4.5 आउँछ। यो पनि अर्को M2 पनि तपाईँको कति आयो भने 2 नै आयो पनि है त, 5 भइसक्यो। अब फेरि 18 यो 6 हुने भयो, 15 यो 7 हुने भयो, 10 यो तपाईँको 8 भयो। तपाईँ हेर्न सक्नुहुन्छ है। त्यसरी यति गरेपछि डी भएको R1 minus R2, यो तपाईँ के हुन्छ यहाँ डी स्क्वायर हुने भयो। अब यो चाहिँ 0 0 0 0 भयो, यो तपाईँको 1 हुन्छ, 1 भयो, यो तपाईँको 1 हुन्छ, यो पनि 1 भयो, यो -2 हुन्छ, यो 4 भयो, यो 0 0 भयो, 0 0 भयो, 0 0 भयो। यो समेसन डी स्क्वायर भनेको 4 5 6 आयो है त। यसरी यति गरेपछि अब हामीले के गर्न सकिन्छ भने तपाईँको यहाँ चाहिँ R1 बराबर लेखेर 1 minus 6 summation D square under रुटभित्र हामीसँग यहाँ चाहिँ तपाईँको फेरि है त प्लस हुन्छ। त्यसपछि तपाईँ यहाँ के हुन्छ भने M1 M1को स्क्वायर माइनस 1 गर्नु होला, यो 12 भइहाल्यो, प्लस M2 M2को पनि स्क्वायर भयो, माइनस 1 भयो, यो पनि अपरमा 2 भयो, ब्राकेट क्लोज, यहाँदेखि होल अपर है, 1 छुट्टै फेरि यो 1 छुट्टै हो, फेरि यहीँदेखि तपाईँले लाइन कताउनुहुन्छ तपाईँको फेरि यो 1को छुटेको छुट्टै राख्नु, 6को 6 गर्नु होला, समेसन डी स्क्वायर कति आएको छ यहाँ 6 आएको छ, प्लस यो 2 आएको छ, 2 2को स्क्वायर माइनस 1 भागा 12 प्लस 2 2को स्क्वायर माइनस 1 भागा कति 12, ब्राकेट क्लोज, यो 10 सरी 8 8 8को स्क्वायर माइनस 1 भयो, यो 1को 1 माइनसको माइनस 6को 6 ब्राकेटमा 6को 6 प्लसको प्लस 2को स्क्वायर 4 हुन्छ, 4मा 1 घटाए 3 हुन्छ, 3 इन्टु 3 गर्दा 6 हुन्छ, 6लाई 12ले भाग गर्दा 0.5 हुन्छ, यो पनि 0.5 आयो है त। यो तपाईँको 8को स्क्वायर कति हुन्छ, 8को स्क्वायर भनेको तपाईँको 64 हुन्छ, माइनस 1 गर्दा 63 हुन्छ, इन्टु तपाईँको 8 गर्नु होला, यो कति आउँछ 504 आउने भयो। यो 1को 1 भयो, 6को 6 भयो, इन्टु 6मा 0.5 0.5 जोडे कति हुन्छ 7 हुन्छ, यो 504 भयो हामीसँग। त्यसै गरी फेरि 1को 1 हुन्छ, तपाईँको माइनसको माइनस भयो, 6 7 चाहिँ कति हुन्छ 42 हुन्छ, 42 है, 42 चाहिँ तपाईँको 504ले भाग गरिदिनु होला। यो तपाईँको 0.083 आयो होइन त। अब एक घटाइदिनु तपाईँ यहाँ चाहिँ कति आउँछ, यो तपाईँको 0.917 आयो। यदि तिनवटा तिनवटा लेख्न मन छ भने यति लेखी हुन्छ गरे, यदि तपाईँको यहाँ त तिनवटा लेख्छ 0.917 आएको छ यसरी। यदि तपाईँको दुईवटा लेख्न मन छ भने फेरि 0.92 आउँछ, कुरा एउटै हो, दुईवटा लेख्यो भने तिनवटा लेख्यो भने।
है त। यसरी हामीले के गर्न सकिन्छ भने ऱ्याङ्क कोरिलेसन बुझ्नु है दिमाग। रिपिट ऱ्याङ्क छ भने है, रिपिट भएको चाहिँ फर्मुला यो हुन्छ र रिपिट नभएको फर्मुला चाहिँ तपाईँलाई कुन हुन्छ अरे, यो हुने गर्छ। तपाईँलाई मैले भनेको छु, तिन प्रकारको छ ऱ्याङ्क पनि बुझिराख्नुला। एउटा ऱ्याङ्क छ, तपाईँलाई मैले भनिसकेको छु, यदि सिधै वानबाट सुरु भएको छ भने यस्तो खाले केस खासै आउन्न है। यसलाई भन्छ एक्चुअल ऱ्याङ्क भन्छ। एक्चुअल ऱ्याङ्क दिएको केस खासै आउनु तपाईँ हामीसँग आइहाल्यो भने यो खासै आउनु तपाईँको यो वानबाट सुरु हुन्छ। यदि वानबाट सुरु भएको छ भने त्यो एक्चुअल ऱ्याङ्क दिएको हो होइन त। यो सिधै तपाईँले R1 R2 लेख्न पाइन्छ र डिआर डी र डी स्क्वायर निकाल्ने हुन्छ। अर्को हुन्छ, तपाईँलाई मैले के गरिदिएको, वानबाट सुरु नभएर नम्बरबाट सुरु हुन्छ। त्यस्तो खाले केसमा फेरि हामीले ऱ्याङ्क आफै दिनुपर्छ, 1 2 3 4 5 यसो भने दिनुपर्छ है त। यसको लागि फर्मुला सेम त्यही नै हुन्छ। र अर्को हुन्छ, त्यस्तो कन्डिसन हुन्छ फेरि तपाईँको रिपिट भएको। यहाँ पनि एक्चुअल ऱ्याङ्क त दिएको हुन्न, तर हामीले ऱ्याङ्क दिँदा चाहिँ आफै ऱ्याङ्कको भ्यालु दिँदा चाहिँ के हुन्छ, नम्बर रिपिट हुन्छ। त्यो नम्बर रिपिट भएको छ भने चाहिँ तपाईँको हल्का सा ऱ्याङ्कको फर्मुला छुट्टै हुन्छ है त। यो त भयो तपाईँलाई मैले।